मिडल बडीको पार्ट्सको कटिङ्समा चाहिँ म हातको भागदेखिबाट तपाईहरुलाई भन्दैछु। यो चाहिँ हाम्रो रहेको छ 1 नम्बरको हात। यो 1 नम्बरको हातलाई चाहिँ मैले यसरी एक पिस लिएको छु भने ठ्याक्कै अपोजिट गरेर अर्को पिस लिएको छु। साथीहरू हेर्न सक्नुहुन्छ, मैले भनिराखेको छु अलिकति यो चाहिँ अहिले चाहिँ यो चाहिँ फुस्केर जाने टाइपको कपडा हुनाले मैले यसलाई चाहिँ एक एक लाइन ठुलोमै काटिदिएको छु। तपाईहरुले आफ्नो इच्छा अनुसार गर्न सक्नुहुन्छ है। मैले ड्राफ्टभन्दा हल्का ठुलो नै काटिदिएको छु, केही फरक पर्दैन यतिको ठुलो हुनाले। यसरी 1 नम्बरको हाम्रो पिस चाहिँ हामीले काट्न सक्छौँ। 1 नम्बरको ह्यान्डको हाम्रो कटिङ भयो। अब 2 नम्बरको ह्यान्ड पनि सेम त्यस्तै हेर्न सक्नुहुन्छ। यसरी एक पिस बनाउने भने यसलाई ठ्याक्कै अपोजिट गरेर यसरी अर्को पिस बनाउने। साथीहरू मैले प्रत्येक भिडियोमा भन्दै आइरहेको छु, हामीहरूले एरोलाई पनि ध्यान दिनुपर्छ है साथीहरू। मैले प्रत्येक ड्राफ्टमा नभने नि प्रत्येक भिडियोमा चाहिँ भनिराखेकै छु। हेर्न सक्नुहुन्छ एरो तल गएको छ, यानि कि फर पनि हाम्रो तल फर्केको छ। सेम यसमा पनि फर पनि तल फर्केको छ। यसरी चाहिँ हाम्रो 2 नम्बरको ह्यान्डको भाग पनि हामीहरूले कटिङ गर्न सक्छौँ साथीहरू। अब यो रहेको छ हाम्रो चाहिँ ब्याक बडीको पार्ट्स। यो ब्याक बडीको पार्ट्सलाई नै हामीहरूले हेर्न सक्नुहुन्छ। एक पिस यसरी लिएका थियौँ भने अब यसको ठ्याक्कै अपोजिट गरेर हामीले अर्को पिस लिएको छौँ यसरी। अब के छ भन्दाखेरि साथीहरू, यो चाहिँ हाम्रो व्हाइटमा लिने पार्ट्स भयो। अब त्यसपछि मैले यो फुल ड्राफ्टलाई चाहिँ हेर्न सक्नुहुन्छ यहाँ यति कट्स गरिदिएको थिएँ। अब यो पार्ट चाहिँ मैले ब्ल्याकमा बनाएको छु। सेम त्यस्तै गरेर यसमा पनि एरो, यो जुन तल फर्केको एरो ठ्याक्कै यसमा पनि यो कट्स गर्दा नि एरो यसरी निकालेर मैले ब्ल्याकमा दुईटा बनाएको छु। व्हाइटमा बनाउने पार्ट्स मैले बनाएँ दुई पिस भने अब ब्ल्याकको पार्ट्सको पालो हेर्न सक्नुहुन्छ। मैले एरो अनुसारै बनाएको छु यसलाई पनि। यसरी एक पिस यसरी बनाएको छु मैले र अर्को पिस मैले ठ्याक्कै अपोजिट गरेर यसरी बनाएको छु। यसमा पनि एरोलाई ध्यान दिएको छु, हेर्न सक्नुहुन्छ। प्रत्येकमा हामीले एरोलाई चाहिँ ध्यान दिनुपर्छ। यसरी हामीले ब्ल्याक पार्ट्सको नि दुई पिस बनाइसक्यौँ। हल्का हेर्न सक्नुहुन्छ, मैले भनि नै राखेको छु, हल्का यो फुस्केर जाने टाइपको हुनाले ड्राफ्टभन्दा मैले चाहिँ यो सिलाउनको लागि हल्का ठुलो बनाइदिएको छु पार्ट्स। यसले फरक पर्दैन है साथीहरू। कपडा अहिले एकदमै यो चाहिँ यसरी निक्लेर जाने भएको छ, हेर्न सक्नुहुन्छ आफै निक्लिरहेको छ यसरी। यसरी हाम्रो ब्याक बडी पार्ट्सको चाहिँ पुरै पार्ट्स हामीहरूले बनाइसक्यौँ। त्यस्तै गरी अब फ्रन्ट बडी पार्ट्स पनि हामीहरूले सेम गर्ने हो। हेर्न सक्नुहुन्छ यसरी एक पिस बनाएर ठ्याक्कै अपोजिट गरिदिएर यसलाई यसरी अर्को पिस बनाएको छु मैले, हेर्न सक्नुहुन्छ। यसरी टु पिस बनाएँ। अब हाम्रो सेम ब्याक बडी पार्टमा जस्तै गरी हामीले यो कट्स गरेर जुन निकालेका थियौँ यो पार्ट्सबाट हेर्न सक्नुहुन्छ, यो माथिको पार्ट्सबाट यसरी हामीले यसलाई कट्स गरेर निकालेको थियौँ। अनि सेम टु सेम मैले हेर्नुहोस् एरो पनि यसमा सारेको थिएँ यसरी। अब यो व्हाइटमा बनाउने चाहिँ मैले ठ्याक्कै यसरी एक पिस र ठ्याक्कै यसको अपोजिट गरेर अर्को पिस गरेर 2 पिस बनाएँ। अब सेम त्यस्तै गरी यो बाँकी चाहिँ मैले ब्ल्याकमा बनाउँछु। सेम त्यस्तै गरेर यसरी एक पिस हेर्न सक्नुहुन्छ। सबैमा मैले हल्का ठुलो गरिदिएको छु। यसरी एक पिस गरेर ठ्याक्कै यस्तो गरेर अपोजिट गरेर अर्को पिस गरिदिएको छु, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो ब्ल्याक पार्ट्सको 2 पिस गरिन्छ, व्हाइट पार्टको 2 पिस गरिन्छ र फ्रन्ट बडी पार्ट पुरै कट भएर रेडी हुन्छ। अब रहेको छ पुच्छरको भाग। यसमा चाहिँ मैले पुच्छरको भाग एक्स्ट्रा ड्राफ्ट बनाएको थिएँ। अब यसलाई चाहिँ मैले लम्बाइ लिएको छु यहाँदेखि यहाँसम्म 15.5, त्यसपछि यो चौडाइ छ हाम्रो 6। तपाईहरुले योभन्दा ठुलो, सानो या छोटो, लामो जस्तो पनि पुच्छर बनाउन सक्नुहुन्छ है। यो मैले एउटा पुच्छरको डिजाइन गरेको हो। यसलाई चाहिँ मैले यसरी बनाएको छु, हेर्न सक्नुहुन्छ। यस्तै मैले ड्राफ्ट पुन्टेमा पनि सिकाएको थिएँ सानो साइजमा, तपाईहरुले हेर्नुभयो होला। यसरी एक पिस गरेर ठ्याक्क अर्को पिस गरिदिएको छु, हाफ ड्राफ्ट बनाएर यसलाई चाहिँ यसरी सिलाउने हो। मैले यसरी पुच्छरको भागको डिजाइन गरिदिएको छु। यसरी चाहिँ हाम्रो मिडल बडी पार्टको पनि पुरै कटिङ भएर रेडी हुन्छ साथीहरू। मैले यो ड्राफ्टमा चाहिँ, यो पुरै ड्राफ्टमा चाहिँ मैले एकदमै एक्स्ट्रा गरेको, फुल ड्राफ्ट गरेको भनेको यही पुच्छरको मात्रै हो। तपाईहरुले मेजरमेन्ट हेर्न सक्नुहुन्छ, 15.5 र 6 छ। अनि यो गोलो सेप लिएको, तपाईहरुले ट्रायङ्गल सेपमा पनि बनाउन सक्नुहुन्छ, आफ्नो इच्छा अनुसार डिजाइन गर्न सकिन्छ यसलाई चाहिँ। यसरी मिडल बडी पार्टको नि हाम्रो पुरै कटिङ्स चाहिँ मैले तपाईहरुलाई बुझाएँ। यदि बुझ्नु भएन भने मैले चाहिँ पुरै कपडामा कटिङ गरेर स्लो रूपमा बनाएको पनि धेरै भिडियो छन्, म आई बटनमा नि राखिदिन्छु र डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। मलाई आशा छ तपाईहरुले बुझ्नुभयो होला। मेरो थोरै स्पेस हुनाले मैले चाहिँ सकेसम्म बुझाउने कोसिस त गरेको थिएँ। यो डल ठुलो र स्पेस अलिकति सानो हुनाले मलाई आशा छ बुझ्नुभयो होला। यदि केही बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट नै गर्न सक्नुहुन्छ र यस्तै अरू मैले ड्राफ्ट कोरिकन सबै काट्न सिकाएको भिडियोहरू छ, त्यो हेरेर पनि सिक्न सक्नुहुन्छ है साथीहरू। अब कटिङ्स पुरै गरिसकेपछि म स्टिचिङ पनि साथमै सिकाउँदैछु, किनकि तपाईहरुले कटिङ र स्टिचिङ एकैचोटि सिकाउनुहोस् न भन्नुभएको भएर मैले चाहिँ अब कटिङ र स्टिचिङ साथसाथै लाँदैछु। अब म स्टिचिङ गर्ने क्रममा चाहिँ ब्याक बडी पार्टबाट सुरु गर्दैछु। अब हाम्रो यहाँ टुक्रा गरेका छौँ हामीले, हेर्न सक्नुहुन्छ। यसरी यसरी यसलाई चाहिँ हामीले कट्स गरेका छौँ। अब यो पोइन्टमा यो टाँका लगाउने हामीहरूले यसरी बराबर गरेर यो छेउमा र यो छेउमा टाँका चाहिँ यस्तो बेलामा चाहिँ कम्पलसरी लाउनुपर्छ। यसमा पनि यो टुप्पोमा र यो टुप्पोमा, त्यसपछि यो टुप्पो र यो टुप्पोमा टाँका लगाउने। म फेरि ड्राफ्टमा भनिदिँदैछु हामीले के गर्यौँ भनेर। ड्राफ्ट यस्तो थियो, यो व्हाइटमा कट्यौँ हामीले, यो चाहिँ ब्ल्याकमा काट्यौँ। अब हामीले यसरी जोड्दैछौँ, यो टुप्पो र यो टुप्पोमा टाँका लगाउँदैछौँ, सेम फेरि यो टुप्पो र यो टुप्पोमा टाँका लगाउँदैछौँ दुईटै पिसमा है साथीहरू, बुझ्नुहोला। हेर्न सक्नुहुन्छ यो टुप्पो र यो टुप्पोमा मैले टाँका लगाइसकेँ, यसमा पनि सेम गरेर दुई ठाउँमा टाँका लगाएँ। हेर्न सक्नुहुन्छ एकुरेट बराबर छ। अब हामीले सिधा सिलाउन सक्छौँ यसलाई, यसमा पनि सेम अब सिधा सिलाउन सक्छौँ हामीहरूले। त्यस्तै गरेर अब हामीहरूले यो टुप्पो र यो टुप्पोलाई राखेर टाँका लगाइदिने, सेम त्यस्तै यहाँ पनि एउटा टाँका लगाइदिने, दुईटालाई यसरी राखेर। यसरी टाँका लगाइसकेपछि चाहिँ हामीहरूले अब आफूलाई कति चाहिँ फाइबर राख्नको लागि चाहिँ ठाउँ राख्ने, त्यो अनुसार चाहिँ हामीहरूले यो साइडमा चाहिँ स्पेस छोडिदिने र बाँकी सिलाउनु पर्छ। म चाहिँ अब आफूलाई यति यति हात हालेर यो फाइबरहरू मिलाउनलाई इजी हुने हुनाले यति यति राख्छु ठाउँ। हेर्न सक्नुहुन्छ, एक बित्ता ठाउँ राखेको छु मैले। तपाईहरुले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ, जति ठाउँ राख्दा पनि भयो, यसमा कुनै यही नै गर्नुपर्छ भन्ने छैन। मैले एक बित्ता राखेको छु। त्यसपछि अर्को टाँका तपाईहरुले यहाँ लगाइदिनुहोस्। यो चाहिँ हाम्रो कलर चाहिँ तलमाथि पर्नु भएन, ठ्याक्कै यो हामीले जुन कलर छुट्याएको थियौँ व्हाइट एन्ड ब्ल्याकको यो हाम्रो जुन टाँका छ यसमा एक टाँका लगाइदिनुहोस्। कुकुर घुकेको भएर कन्फ्युजन नहुनु होला साथीहरू, मैले दिउँसो होइन यो सबै जहिले नै राति सुट गरिरहेको छु। एकदमै धेरै कुकुरहरू छन्, अलिअलि डिस्टर्ब हुन्छ। मलाई आशा छ बुझ्नुभयो होला, मेरो भोइस सुन्नुभयो होला तपाईँहरूले। अब यति गरिसकेपछि चाहिँ हामीहरूले सेम not स्टाइलमा सिलाउने हो। म अलिकति सिलाएर देखाइदिन्छु, किनभने फर्स्ट यही मात्रै भिडियो हेर्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई हेल्प हुन्छ। सबै भिडियो हेरिराख्नु भएको साथीहरूलाई त थाहा छँदैछ कसरी सिलाउने भनेर। अनि अर्को कुरा, तपाईहरुले सकभर चाहिँ धागो म्याचिङ युज गर्नुहोला र यस्तो डिस्कलर यानि कि दुई दुई कलरको छ भने चाहिँ प्राय नै व्हाइट युज गर्नुहोला है। यदि कलर म्याचिङ नहुँदा चाहिँ प्राय हामीले व्हाइट नै युज गर्नुपर्छ। हेर्न सक्नुहुन्छ है, नट स्टाइलले यसरी सिलाउने हो र मेसिनले पनि सिलाउन सक्नुहुन्छ है। प्रत्येक भिडियोमा भन्दैछु, मेसिनले पनि सिलाउन सक्नुहुन्छ तपाईहरुले। एकदमै केयरफुल्ली गर्नुपर्छ, जेले गर्दा नि हुन्छ। के गर्ने साथीहरू, दिउँसो मान्छे गाडीले डिस्टर्ब गर्ने, राति कुकुरले डिस्टर्ब गर्ने, यस्तै छ। हजुरहरूको रिक्वेस्ट त पुरा गर्नु परिहाल्यो मैले, होइन र? यसरी हामीहरूले नट स्टाइलको सिलाइले सिलाउने हो। अब तपाईहरुले यो टुप्पोदेखि यहाँसम्म सिलाउने, त्यसपछि फेरि यो टुप्पोदेखि यहाँसम्म सिलाउने, यति काम भ्याइसकेपछि यहाँदेखि हामीहरूले सिलाउँदै सिलाउँदै यो हामीले चिन्ह लगाएको ठाउँमा बराबरमा सिलाउने। यसमा चाहिँ ब्ल्याक नै युज गर्नुहोला, ब्ल्याक ब्ल्याक छ दुईतिरै। यति सिलाइसकेपछि यहाँ धागो छुटाउने, त्यसपछि फेरि हामीले यो दुई ठाउँमा चिन्ह लगाएको ठाउँसम्म सिलाउने। हेर्न सक्नुहुन्छ। अब म यो सबै तपाईहरुलाई सिलाएर देखाउँछु साथीहरू। मैले यहाँ एक बित्ताको स्पेस राखेँ भनेर त्यति नै राख्नु पर्दैन है, म फेरि पनि भन्दैछु, धेरै या थोरै जति राख्न पनि सक्नुहुन्छ। अब म पुरै पार्ट चाहिँ तपाईहरुलाई सिलाएर देखाउँछु। अब यो रहेको छ फ्रन्ट बडी पार्ट, यसलाई पनि म व्हाइट र ब्ल्याक पार्टलाई चाहिँ टाँका लगाएर सिलाउन सिकाउँदैछु। हेर्न सक्नुहुन्छ। यो टुप्पो र यो टुप्पो टाँका लगाउने सेम त्यस्तै यहाँ पनि टाँका लगाउन सक्छौँ हामीहरूले र यहाँ पनि सेम यसरी हामीले टाँका लगाउने। अब म तपाईहरुलाई टाँका लगाएर देखाउँछु। एउटा, दुईटा, तिनटा, चारवटा ठाउँमा है। हेर्न सक्नुहुन्छ मैले टाँका लगाइसकेको छु यसरी र यहाँ पनि यसरी। अब म फेरि ड्राफ्टमा देखाउँदैछु तपाईहरुलाई के के गरेँ भनेर। हेर्न सक्नुहुन्छ यो सिँगै ड्राफ्ट थियो हामीसित, हामीले यसरी यसलाई छुट्याएको थियौँ। यो ब्ल्याक पार्ट भयो, यो व्हाइट पार्ट। अब मैले यो टुप्पो र यो टुप्पो टाँका लगाइदिएँ, त्यसपछि सेम यो टुप्पोलाई यो टुप्पोमा टाँका लगाइदिएँ। यस्तो गरेको हो दुईटै पार्ट्सलाई, हेर्न सक्नुहुन्छ सेम यस्तो। अब यति गरिसकेपछि चाहिँ हामीहरूले यसलाई फेरि यसरी राख्ने, त्यसपछि यो टुप्पो र यो टुप्पोमा टाँका लगाइदिने। त्यस्तै गरी यो ब्ल्याकको यो दुईटा टुप्पो जुन छ यसमा टाँका लगाइदिने।
त्यसपछि अब यो जुन टाँका लगाएको छ यो चाहिँ हाम्रो तलमाथि जानु भएन, यसलाई पनि ठ्याक्कै यसरी बराबर गरेर टाँका लगाइदिनुहोस्। अब यसरी टाँका लगाइसकेपछि तपाईहरुले फर्स्टमा यसरी सिलाउनुहोस् यो पार्ट, त्यस्तै गरी सेम यताको पार्टलाई नि यसरी सिलाउनुहोस्। त्यसपछि यो टुप्पो र यो टुप्पोमा ब्ल्याक धागोले यहाँसम्म सिलाउनुहोस् र यहाँदेखि यहाँसम्म व्हाइट धागोले सिलाउनुहोस् पुरै फुल। त्यसपछि के छ भन्दा यो दुई कलर भएको ठाउँमा चाहिँ प्राय व्हाइट नै युज गर्नुहोला। यसरी चाहिँ अब हामीहरूले सबैतिर सिलाउन सक्छौँ। तपाईहरुले ब्याक पार्टमा जसरी नटले सिलाएर देखाएको थिएँ मैले नट स्टाइलले, त्यस्तै गरी यो सबै सिलाउन सकिन्छ। अब म तपाईलाई सिलाएर देखाउँछु सबै यो हाम्रो जति पनि सिलाउनु पर्ने पार्ट छ अब सिलाएर देखाउँछु म। हेर्न सक्नुहुन्छ यो मैले पछाडिको भागको बडी पार्ट बनाइसकेको छु, यस्तो देखेको छ। यो चाहिँ हामीले फाइबर राख्नको लागि यति छोडेको छौँ। अब त्यसपछि यो ब्ल्याक भागलाई नै यसरी सिलाएका छौँ, यसलाई चाहिँ हामीले हल्का यसरी तानिदिने, हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ हाम्रो ब्याक बडी पार्ट बनेर रेडी हुन्छ। हेर्नुहोस् यस्तो देखिएको छ। त्यसपछि रहेको छ यो front body part. Front body part पनि हामीहरूले यसरी सिलाइसकेको छौँ। यो सिलाएको यो ब्ल्याक र व्हाइट सिलाएको पार्टलाई चाहिँ यसरी हल्का तानिदिने र यो पार्टलाई पनि हल्का यसरी तानिदिने ताकि यो खुम्चेको भाग सिधा हुन्छ। हेर्न सक्नुहुन्छ यसको सेप पनि यस्तो देखिएको छ। यो सेप बनाउन खोजेको हामीले ठ्याक्क यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो फ्रन्ट बडी पार्ट हो। अब त्यसपछि चाहिँ हामीहरूले यो फ्रन्ट बडी पार्ट र यो ब्याक बडी पार्टलाई जोइन गर्न सक्छौँ यसरी। त्यसको लागि चाहिँ यो टुप्पो र यो टुप्पोमा टाँका लगाइदिने, त्यस्तै गरी यो टुप्पो र यो ब्ल्याकको यो टुप्पोमा पनि टाँका लगाइदिने। हेर्न सक्नुहुन्छ मैले यो टुप्पो र यो टुप्पोमा चाहिँ यहाँ टाँका लगाइसकेको छु यसरी। अब त्यसपछि सेम यहाँ पनि मैले यो टुप्पो र यो हाम्रो बराबर गरेको यहाँ पार्टको टुप्पोलाई टाँका लगाइदिएँ, हेर्न सक्नुहुन्छ। अब यो अलिकति ठुलो देखेको छ हाम्रो यो भागलाई चाहिँ हामीले हल्का यो बिचतिर पर्ने गरेर क्रिज लगाएर चाहिँ यसलाई बराबर हुने गरेर यसरी यहाँसम्म सिलाउने। सेम त्यस्तै यता पनि यो जुन बढी भएको भागलाई यो बिचतिर हल्का क्रिज दिने र यसलाई यहाँ टुप्पोदेखि यहाँसम्म सिलाउने। सेम यस्तै नट सिलाइले सिलाउने हो। अनि हाम्रो यो रहेको यो ब्ल्याकको सिलाइ नै हाम्रो बराबर हुनुपर्छ। यहाँ थोरै पार्ट भएर मैले टाँका लगाइनँ, यसरी बराबर गर्नुपर्छ। सेम त्यस्तै यता पनि यो ब्ल्याकको हाम्रो जहाँ जोइनिङ छ यो यताको पनि ठ्याक्कै यो बराबर हुनुपर्छ। यसरी चाहिँ अब हामीहरूले यो दुइटै पार्टलाई चाहिँ यो टुप्पोदेखि यो टुप्पोसम्म सिलाउन सक्छौँ। अब म तपाईहरूलाई सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो पार्ट दुइटै सिलाइसकेको छु, यस्तो देखिया छ। यसलाई हल्का तानिदिनु होला।